अब हामीले एउटा प्र्याक्टिकल गर्छौँ है त। एउटा कुण्डली तपाईलाई म प्रस्तुत गर्छु। ल, अब यो कुण्डलीमा हेर्नुहोस् है, लग्नेश मङ्गल छन्। लग्नेश मङ्गल उच्चको भएर तेस्रोमा, अनि त्यहाँ शनिसँग युति छ है। शनि त्यहाँ स्वगृही हैन, स्वगृही शनि, अनि त्यसपछि शुक्र पनि त्यहीँ छन्। शुक्र यसको द्वितीय र बाह्रौँ भावको स्वामी है, त्यहाँ युति बनाएर बसे र कर्तरीमा पनि परे। दोस्रोमा निचको राहु छ, अनि त्यसपछि चौथो भावमा शत्रुगृही सूर्य छन्। अब यो मान्छेको तीन तीनवटा ग्रह जब कर्तरीमा परे, अनि त्यसपछि गएर त्यति मात्रै होइन, अर्को कुरा के पनि पर्यो भन्दाखेरि मातृश्राप परेको छ। दोस्रो भावमा चाहिँ राहु र चन्द्रमा हैन, निचको राहुसँग चन्द्रमाको युति छ। गर्दाखेरि त्यो मातृश्राप भन्यो भने त्यो के हो त, पितृदोष हो है, त्यो पितृदोष हो। अब यसको तीन तीनवटा ग्रह कर्तरीमा पर्नु अनि पितृदोष पनि पर्नु हैन, यो दुईवटा चाहिँ जुन मेजर इस्यु यसको कुण्डलीमा छ हैन। र यसको कुण्डलीमा चाहिँ अर्को चाहिँ इस्यु भनेको निचको राहु दोस्रो भावमा छ। यसले गर्दाखेरि के हुन्छ त भने यो मान्छेलाई चाहिँ यसले धनको नाश गर्ने पहिलो कुरा है, धन बर्बाद गर्ने। निचको राहुको दृष्टि फेरि गुरुलाई पनि परेको छ कि धनेशलाई। धनको नाश गर्ने, मानसिक स्थिति खराब हुने, किनभने राहुले चन्द्रमालाई पीडित बनाइदिए, मानसिक अवस्था चाहिँ मान्छेको एकदम पीडित हुन्छ। अनि लग्ने शनि शुक्र तिनटै कर्तरीमा भएपछि के हुने हो भने यो मान्छेको शरीर हैन, शारीरिक शक्ति क्षीण, निकै कमजोर हुने। त्यसपछि यहाँ सूर्यले पनि खराब गर्छन्। यो चाहिँ चौथो भावमा बुध सूर्य है, बुध र सूर्य दुईटा ग्रह बसेका छन्। त्यहाँ बुध भनेको चाहिँ चन्द्रमाको शत्रु ग्रह हुन् है। चतुर्थ भाव चन्द्रमाको कारक भाव, चन्द्रमा पीडित भएपछि यो भाव पीडित, र यो भावमा पाप ग्रह हुनु पनि यो भाव पीडित, सूर्य हुनु चाहिँ राम्रो होइन, बुध हुनु पनि राम्रो होइन, त्यो समस्या छ। अब एउटा गुरु राम्रो, यो मान्छेको दशौं भावमा मित्रगृही गुरु छन् है, मित्रगृही गुरु छन् हैन। अब अरू ग्रहको अवस्था चाहिँ कुनै कुनै राम्रो छैन। अब त्यो गुरु फेरि वक्री छन्, मित्रगृही भएर वक्री छन्। यो चाहिँ खराब रिजल्ट दिने हो। मित्रगृही वक्री ग्रह भइसकेपछि त्यसले मान्छेलाई समस्या दिन्छ। अब यसलाई हामीले फेरि नवांश कुण्डलीमा हेऱ्यौँ भने नवांश कुण्डलीमा तुला लग्न छ, लग्नको स्वामी शुक्र भाग्यभावमा छन्, स्वगृही बुधसँग छन् र लग्नमा चन्द्रमा। अब चन्द्रमा लग्नमा छन् त्यहाँसँग ठिक छ, तर चन्द्रमाको राशिमा फेरि राहु छन्, चतुर्थ भावमा केतु छन्। नवांश कुण्डलीको हालत फेरि त्यस्तो छ। अनि नवांश कुण्डलीमा शनि अष्टम भावमा बसेर राहुलाई तेस्रो दृष्टि दिइरहेका छन्। अनि शनिको सातौं दृष्टि दोस्रोमा र दशौं दृष्टि सूर्यलाई पर्यो। गर्दाखेरि यो मान्छेको चाहिँ नि के हो त अब समस्या, यो मान्छेले बाटोघाटो पाउँदैन।
र यो मान्छेले गतिलो केटी पनि पाउँदैन कि, समस्या त्यो हुन्छ। किनभने अब सप्तम भाव हेर्नुहोस् है, सप्तम भावको स्वामी शुक्र छन्, शुक्र गएर शनिको राशिमा शनिसँग युति बनाएर मङ्गलसँग बसेको छन्। गर्दाखेरि यसको चाहिँ नि यो मान्छेले चाहिँ जस्तो चाहिँ नि अब भनौँ न यसको चाहिँ पार्टनर, यसको पार्टनर खराब हुन्छ क्या। यो मान्छेको पार्टनर खराब हुन्छ, क्यारेक्टर खराब हुन्छ यसको पार्टनरको। अब त्यसपछि अब यसलाई हामीले दशा हेरौँ। यो मान्छेलाई समस्या सङ्घर्ष धेरै हुन्छ नि जिन्दगीमा, किन भन्दाखेरि यसको धेरै ग्रहहरू कर्तरीमा परेको छ र ग्रहहरूको चाहिँ बल त्यति राम्रो छैन। अब दशा हेर्दाखेरि दशामा के छ त? अहिले गुरुको दशा, गुरुमा
गुरुमा बुध।
बुधको दशा चलिरहेछ। अब गुरुमा बुधको दशा चल्दाखेरि गुरु छन् दशममा अनि यसको बुध छन् चौथोमा, मतलब 7 को डिस्टेन्स छ, सप्तम भाव एक्टिभेसन छ, सप्तम शुक्र चाहिँ कर्तरीमा छन्। यसको चाहिँ अहिले के छ भने इस्यु भनेको यो मान्छेको चाहिँ सिधा कुरा यसको म्यारिड लाइफसँग सम्बन्धित इस्यु यसको परेको छ हैन। अनि त्यसपछि त्यो बाहेक अरू पनि भावहरू कुन कुन भावहरू एक्टिभेसन भइरहेको छ त भन्दाखेरि गुरुको भावहरू भनेको पञ्चम भाव र धन भाव, अनि त्यसपछि दशम भाव, अनि बुधको भाव भनेको अष्टम भाव र लाभ
भनेपछि अष्टम भाव र लाभ भाव।
लाभ भाव, अनि बुध चाहिँ बसेको चतुर्थ भाव हैन। अब यी भावहरू यसको एक्टिभेसन छन्, तर यी दुईटा ग्रहको आपसी मित्रता छैन हैन, आपसी मित्रता छैन। र गुरु के छन् त भन्दाखेरि गुरु चाहिँ एउटा शुभ र एउटा अशुभ भावको स्वामी, अनि बुध चाहिँ दुइटै अब अशुभ भावको स्वामी। खास गरेर चाहिँ नि यो मान्छेलाई चाहिँ अहिले समस्या चाहिँ आउँछ, किनभने यी दुईटा ग्रहको फेरि आपसमा पनि कुरो मिल्दैन है। बुधको दशामा सप्तम भाव एक्टिभेसन, सप्तम भाव मारक भाव पनि हो, र यसको इस्यु भनेको अलिकति टेन्सन भनेको यसको चाहिँ नि यसको दाम्पत्य जीवनको टेन्सन हो, किनभने फेरि त्यो सप्तम भावको स्वामी पनि गएर फेरि त्यहाँ कर्तरीमा परेको छ र शुक्र कर्तरीमा परेको केटा मान्छेहरूमा समस्या चाहिँ के हुन्छ भने यो यौन गतिविधिहरूमा असक्षम हुने सम्भावना पनि बनिदिन्छ। अनि जसरी यो मान्छेको अहिले अब यो गुरुमा बुधको अन्तर्दशाको अवधि त्यति राम्रो हुँदैन, तर यो मान्छेले गुरुको दशामा चाहिँ धन सम्पत्ति चाहिँ कमाउने बेला हो है। यो बेलामा धन कमाउनु पर्छ, किनभने धन भावको स्वामी र पञ्चम भावको स्वामी र जो चाहिँ जुन ग्रह केन्द्रमा छन्, त्यो कारणले गर्दाखेरि गुरुको दशामा नै यो मान्छेले धन सम्पत्ति मजाले कमाउनु पर्छ है। अब यसको लागि जब केतुको दशा आउँछ है, केतुको दशा आइसकेपछि जब गुरुमा केतु आयो भने यसको के हुन्छ? गुरुमा केतु आयो भने यसको केतु अष्टममा छन् है। अब गुरुमा केतु 11 भाव लाभ भाव एक्टिभेसन हुन्छ, यसको स्वामी चतुर्थ भावमा छ। भनेपछि अब यो मान्छेको त्यो बेलामा यो मान्छेले पुर्ख्यौली सम्पत्ति पाउँछ कि। यसले पुर्ख्यौली जग्गा पाउँछ, किन भन्दाखेरि अष्टम भाव भनेको चाहिँ नि पुर्ख्यौली सम्पत्ति है, पैतृक सम्पत्ति। अनि त्यसपछि चतुर्थ भाव भनेको जग्गा जमिन हो, अनि लाभ भावको स्वामी पनि हो है बुध। अनि त्यसपछि जब केतु पछि गुरुमा केतु, यसले धन सम्पत्ति पाउने त गुरुकै दशामा हो नि त, गुरु चाहिँ धनभावको स्वामी छन् हैन। अब त्यसपछि गुरु केतुपछि गुरु शुक्रको दशा आउँछ। गुरु शुक्रको दशा आइसकेपछि शुक्र भनेको चाहिँ सप्तमेश र बाह्रौँ भावको स्वामी है। त्यो कारणले गर्दाखेरि गुरुमा शुक्रको अन्तर्दशा आउँदाखेरि यो मान्छेलाई चाहिँ नि खास फाइदा छैन, हैन, नोक्सानी हुन्छ। र गुरुमा सूर्यको दशा आउँदाखेरि गुरु सूर्यकै राशिमा छन्, दशौं भावको स्वामी हुन् सूर्य, अनि दशौं भावमा गुरु छन्। त्यो कारणले गर्दाखेरि अब त्यो बेलामा चाहिँ राम्रो चाहिँ फाइदा यो मान्छेलाई हुन्छ। यसरी यो मान्छेले गुरुको दशा अवधि 2090 सालभित्र, 90 सालभित्र यो मान्छेले चाहिँ धन सम्पत्ति मजाले कमाउँछ, बुझ्नुभयो नि, कमाउँछ। त्यसको लागि नै यो मान्छे चाहिँ त्यो बाटोमा छ। यो बर्बाद भयो राहुको दशा अवधिमा, राहुको दशामा यो मान्छेले धेरै गुमायो। अब यो मान्छेले प्रगति गर्छ। ल, अब यसमा चाहिँ यहाँहरूको जिज्ञासाहरू केही छ, प्रश्नहरू छ भने राख्नुहोस्।
गुरु जस्तै अब केतु बाह्रौँ भावमा हुँदा चाहिँ त्यो मान्छेले कसरी के गर्दा सेटल हुने त विदेशमा? आध्यात्मिक हुनुपर्ने?
हो, बाह्रौँ भावमा केतु छन् भने त्यो मान्छे ज्योतिषको अध्ययन गर्ने, स्पिरिचुअल प्र्याक्टिस गर्ने गरेरै त्यो मान्छे विदेशमा सेटल हुन सक्छ।
अनि गुरु बाह्रौँ भाव कर्तरीमा छ भने चाहिँ त त्यो कर्तरी छ भने त सेटल हुँदैन होला है?
हुँदैन। कर्तरी छ भने त त्यो मान्छेले चाहिँ विदेशमा गएर त्यो सुखभोग गर्न, त्यहाँ सेटल हुन पाएन। त्यो हुनाले बाह्रौँ भाव कर्तरीमा छ भने बाह्रौँ भावको कर्तरी छ भने निवारण गर्नुपर्छ। यो कुनै पनि भाव हुन्छ नि, जुन शुभ अशुभ भाव भनिन्छ नि हामीले सामान्यतया शुभ अशुभ भन्ने पनि त्यहाँ चाहिँ त्यहाँ केही कुराहरू त चाहिने कुराहरू हुन्छ है। बाह्रौँ भाव भनेको, बाह्रौँ भाव भनेको मान्छेको एउटा त निन्द्रा हो, बेडरुम होइन, बेडरुममा गएर सुत्ने मस्त निदाउने ठाउँ पनि हो होइन, बेड प्लेजर पनि हो, त्यसपछि फरेन सेटलमेन्ट पनि हो, अनि फरेन ट्राभलिङ पनि हो होइन, इन्भेस्टमेन्ट पनि हो, लङ टर्म इन्भेस्टमेन्ट पनि हो होइन, मुक्ति मोक्ष पनि हो। त्यो भाव पनि नभई नहुने कुरा छ। अष्टम भाव भनेको त आयु नै हो होइन, मान्छेको आयु अष्टम भावले नै तय गर्छ। र जति पनि अचानकका घटनाहरू हुन्छन् त्यसलाई चाहिँ अष्टम भावले नै कन्ट्रोल गरिराखेको हुन्छ। मान्छेले जब अष्टम भावलाई पोजिटिभली एक्टिभ गर्यो भनेदेखि त्यो मान्छेको जति घटनाहरू घट्छन् अचानक त्यति त्यसलाई चाहिँ फाइदा हुन्छ। सबभन्दा चाहिँ मान्छेलाई सबभन्दा राम्रो गजबसँग फाइदा दिने त अष्टम भाव हो नि। अष्टम भावले जति चाहिँ दिन सक्ने अरू कुनै भावै छैन, चाहे दुःख होस् चाहे सुख होस् चाहे धन होस्, त्यसले दिने भनेको अचानकसँग दिने हो। ज्ञान पनि फेरि धनहरूको मात्रै कुरा होइन, ज्ञान पनि होइन, एकदम गुप्त ज्ञान, रहस्यमय ज्ञान, एकदम चाहिँ साइन्टिफिक त्यो रिसर्च होइन, त्यो दिने भने अष्टम भावले। त्यो हुनाले अष्टम भाव भनेको चाहिँ तन्त्र साधना हो, अष्टम भाव भनेको चाहिँ गुप्त विद्या हो, अष्टम भाव रिसर्च हो। त्यो कारणले गर्दाखेरि अष्टम भावलाई कुनै व्यक्तिले राम्रोसँग राखेको छ भने त्यो मान्छेले जब अष्टमेशको दशा आउँछ तब त्यो मान्छेलाई मस्ती हुन्छ। र एउटा चाहिँ त के छ भने अष्टम भावको स्पेसल सामान्य मान्छेलाई होइन, विशेष साधना गर्ने मान्छेहरूलाई एउटा त्यस्तै किसिमको साधना हुन्छ कि अचानक धन प्राप्ति साधना हुन्छ कि त्यो चाहिँ नि त्यो कस्तोलाई हुन्छ भन्दाखेरि त्यो अरू जो पार्टीले त्यो साधना गर्ने नै होइन। फेरि जसको लग्नेश धनेश होइन, खास गरेर धनेश अष्टम भावमा अथवा अष्टमेश धन भावमा हुन्छ ती मान्छेहरूले गर्ने।
पहिला पहिला भन्छ नि गाडेको धन पाउँछ भन्छ नि, हो त्यस्तै पाउने हो त्यो। अष्टम भाव र धन भावको सम्बन्ध भयो भने गाडेको धन। अब गाडेको धन भनेको के हुन्छ भन्दाखेरि पहिला पहिला त मान्छेले त्यो खाल्टो खनेर गाड्थ्यो अरे भन्दा चाहिँ गाडेको धन भन्यो होइन। र अहिले चाहिँ गाडेको धन भनेको के हो त भन्दाखेरि कतिको ब्ल्याक मनी हुन्छ होइन, जस्तो अहिले भ्रष्टाचारको लफडा छ नि होइन, अनि कतिका पैसा छन् होइन, हो अब त्यस्तो पैसाहरू त्यस्तो धनहरू प्राप्त गर्छ। अहिले त्यो चलिरहेको छ कि है, अहिले त्यो चलिरहेको छ। तपाईँलाई मैले अब यो केही कुराहरू जानकारी गराइदिन्छु कि